हजुर सबैजनालाई नम्र नमस्कार गर्ने। स्टेजमा जतिजना हुनुहुन्छ, सुशीला म्याडम सर, प्रकाश सर, जति पनि शाखा प्रमुखबाट शाखा शाखाबाट आउनुभएको छ, यहाँहरू सबैलाई नम्र नमस्कार गर्न चाहेँ। पहिलो प्रथम त मेरो परिचय, मेरो घर चाहिँ गुल्मी मुसिकोट नगरपालिका कुर्गा 6। म वामी शाखाबाट यो धेरै समयपछि यहाँ हाम्रो प्रकाश सर, सुशीला म्यामलाई जहिले पनि टिकटकमा देख्ने, युट्युब हेर्ने त गरिराख्थेँ म। आज चाहिँ प्रत्यक्ष यसरी चाहिँ भेट्न पाएँ, त्यसको लागि उहाँलाई नमन गर्न चाहेँ। हुन्छ, मैले यो परमेश्वर पितालाई चिन्नुको मेन मुख्य कारण मेरो श्रीमतीको कारण। अहिले श्रीमती यहाँ त हुनुहुन्न, पछिल्लो समयमा यहाँ आउनुभएको थियो। समस्या यस्तो थियो कि तपाईँको हाम्रो मानव अथवा कुनै प्राणी चिजहरूको जटिल सास प्रश्वासले भने फोक्सो भनौँ, हामीले नेपाली ठेट भाषामा भन्दाखेरि हामीलाई टिबी भनिन्छ, त्यस्तो समस्या थियो। यहाँबाट तपाईँको पाल्पा भनौँ, बुटोल भनौँ, तपाईँको यो के अरे यो भरतपुर चितवनको सिएमसी मेडिकल कलेजमा मैले 3 महिना नन स्टप म दिशा सोर्ने, पिसाब सोर्ने, उहाँको कपाल कोराइदिने आदि इत्यादि सबै गरेँ। 20को 19 चाहिँ भएन। त्यसदेखि मैले दिल्लीको रोहिणीमा लगेर त्यो मेरो श्रीमतीलाई अपरेसन त गराएँ। यो 16 एमएमको पाइप राख्दाखेरि पनि त्यो मेसिनले तान्दाखेरि पनि त्यो पिप बाहिर ननिस्केर यति तनाव भयो। हेर्नुहोस्, अब बुढीलाई म यतै छोडेर त जाने होला नि त भनेर मैले त्यो सोचेको थिएँ। एकजना यही हाम्रो सच्चाइ केन्द्रको एकजना इन्डियन दिदी हुनुहुन्छ, उहाँको चाहिँ नाम चाहिँ मैले अहिले चाहिँ नाम लिन चाहिनँ। मेरो श्रीमतीलाई यो दुनियाँमा अहिलेसम्म यो पछिल्लो समयमा यहाँ आएकी थिइन्, उहाँले गवाई पनि दिएर जानुभयो होला जहाँसम्म मलाई लाग्छ। उहाँ म्याडमले आएर त्यो एकचोटि उहाँ यो तपाईँ एउटा विश्वास गर्नुहुन्छ भन्नुभयो, विश्वास गर्छु म्याडम भने मैले। अनि ल ठिक छ, म चाहिँ चङ्गाइ गरिदिन्छु उहाँलाई, विश्वास गर्नुहुन्छ, भित्री आत्मादेखि विश्वास गर्नुभयो, गर्नुपर्छ भन्नुभएको थियो उहाँले। ल ठिक छ म्याडम, सन्चो हुन्छ भने विश्वास किन नगर्नु र। अनि त्यो 16 एमएमको पाइप तिनवटा ठाउँ यति यति एकन बित्ता काटेर पनि त्यो फोक्सोबाट 16 एमएमको पाइप राख्दाखेरि पनि त्यो मेसिनले तान्दा नआएको उहाँले चङ्गाइ गरिदिनु भयो। अनि त्यसपछि त्यो पाइपबाट 16 एमएमको पाइपबाट एकदम बाक्लो न बाक्लो सेतो लेदो पानी चाहिँ त्यसरी आयो। अनि त्यसपछि तपाईँको 6 महिना 6.5 महिना ननस्टपै मैले दिशा पिसाब सोरेँ, जे पनि गरेँ, म आफ्नो श्रीमतीको लागि पनि गरेँ। त्यसपछि डक्टरले भन्नुभयो अब फोक्सो पहिलाको ठाउँमा त आयो, तर गाँठो बसिदियो फेरि भन्नुभयो। अब के गर्ने त डक्टर साहब भने मैले, फोक्सो चाहिँ आधा काटेर फाल्नुपर्ने देखियो अब भन्नुभयो। ल ठिक छ त, अब मेरो श्रीमती बाँच्छिन् भने आधै फोक्सो काटेर फाल्नुपर्छ भने फाल्ने, केही भने ठिकै छ। अब 3 महिनापछि आउनुहोस्, 3 महिनापछि डेट दिएर पठाउनु भएको थियो मलाई। त्यस दिनदेखि हाम्रो यो वामी शाखा शर्मिष्ठा शाक्य हुनुहुन्छ, उहाँ गुल्मीको वामी शाखामा शर्मिष्ठा शाक्य हुनुहुन्छ। उहाँले चाहिँ आएर यहाँ चाहिँ ग्रहण गर्नुभयो। ग्रहण गरिसकेपछि 3 महिनापछि हामी त्यो डेट ल्याएर उहाँ चाहिँ दिल्लीको मेरौली ठाउँमा पुगेँ म। त्यसपछि उहाँलाई डक्टरले अब भिडियो एक्सरे आदि इत्यादि जो पनि गर्दाखेरि डक्टर साहबले के भन्नुभयो, फोक्सो त तपाईँको अहिले पहिलाकै स्थितिमा छ, अपरेसन गर्नुपर्ने देखिएन, तर तपाईँ एक एक वर्षमा चाहिँ यसको सर्जरी गर्न चाहिँ हेड चेकअपको लागि आउनुपर्छ भन्नुभएको थियो। त्यसको लागि पिता परमेश्वरलाई जोरदार ताली र करोडौँ धन्यवाद दिन्छु म। आज मेरो श्रीमती यही ठाउँमा यही हलमा आएर यसभन्दा पछिल्लो समय हामी वामी शाखाका प्रमुख लिडरहरू पनि यहाँ आउनुभएको छ। जनहरू हामी 10-12 जनाको टिममा आएका छौँ। यहाँ कता हुनुहुन्छ? यहीँ कतै हुनुहुन्छ। अनि त्यो त त्योभन्दा ठुलो गवाई आउनु के नै हुन सक्छ। दबाई भनेकै हामीले भित्री आत्मादेखि कतिपयको यहाँ सोच हुन्छ कि बाहिर म परमेश्वरको सन्तान हुँ भन्ने मात्रै, तर समय नदिने अथवा हामीले कस्तो अल्छी गर्छौँ, अब बरु हामीहरूलाई टिकटकतिर अरूतिर हामीले त्यो समय दिन्छौँ, तर चाहिँ हामीलाई चाहिँ जो दबाईको रूपमा यो त सच्चा परमेश्वर पिता हुनुहुन्छ, उहाँको लागि सुत्ने बेलामा एकचोटि परमेश्वरलाई धन्यवाद छ भन्न पनि त्यति गाह्रो मान्नुहुन्छ कि? हेर्नुहोस् न, पिताको चमत्कारी दबाई भनेकै अहिले मेरो परिवारमा भनौँ कतिको बानी हुन्छ, धामी झाँक्री कतिपय यहाँ दिदी बहिनीहरूले आफ्नो गवाई पनि दिएर गइसक्नु भएको छ। विश्वास भनेको भित्री आत्मादेखि विश्वास गर्नु नै ठुलो कुरा हो। हामीले बाहिर वही मुखले राम राम उही बगालीमा छुरा भने जस्तै त्यस्तो गरियो भने त यहाँ यो परमेश्वरको म सन्तान हुनुको अर्थ म हुँ भन्नको नाता नै छैन। हामीले भन्छौँ मलाई त भएन, मलाई चङ्गाइ गरिदिनु न। हामीले आफूभन्दा अग्रज अगुवाई जो लिडर हुनुहुन्छ उहाँलाई भन्छौँ, जति शक्ति उहाँ लिडरलाई दिनुभएको छ त्यति शक्ति परमेश्वर पिताले तपाईँ हामीहरूलाई सबैलाई दिनुभएको छ, दिनुहुन्छ। तर मेन कुरा चाहिँ हामीले चाहिँ विश्वास कसरी गर्ने भन्ने कुरा। छोटो अर्को गवाई भन्न चाहे मेरो आफ्नै यो पछिल्लो साल म सुन्ने र यो अवस्थामा यसरी चाहिँ गवाई दिउँला र यो स्थानमा आएर म यसरी उभिएर यो भवनभित्र यसरी चाहिँ मैले दुई चारवटा शब्द मेरो आफ्नो गवाई दिउँला भन्ने मैले सोचे पनि थिएन। मलाई गर्व लाग्छ। म हिजोको दिनमा मलाई थाइरोइड, मलाई सुगर, मलाई युरिक एसिड, मलाई सुन्ने र म चाहिँ अब चाहिँ यो राजु नेपाली चाहिँ नबाँच्ने भयो भनेर म पाल्पा गएँ, त कता बुटुल गएँ, कता गएँ। लास्टमा हाम्रो सुशीला म्याडम पछिल्लो समय बुर्तिबाङ जानुभएको थियो। त्यो समयमा म चाहिँ पाल्पा गएर आएको थिएँ, समथिङ अहिले एकै वर्ष भयो भनौँ। त्यो समयमा म चाहिँ सुन्निएर बल्ल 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 चाहिँ त्यहाँ बुर्तिबाङ पुगेको थिएँ। उहाँले चङ्गाइदिनु भयो, यसको लागि पिता परमेश्वरलाई करोडौँ धन्यवाद छ। र मेरा यी दुई शब्द मेरो भनाइ यो गवाई, मेरो गवाईले यहाँहरूलाई सम्पूर्णलाई दबाई होस् र यहाँहरूको गवाईले मलाई होस्, दबाई होस् भन्दै मेरा यी दुई शब्द यहीँ नै अन्त्य गर्छु, ओझेल पर्छु। हस्त, नमस्ते, धन्यवाद।
मालिक परम धन्य परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र यो शरीर बनाउनु भयो, यो चलिराखेका नसा हड्डी बनाउनु भयो, पालन पोषण परमेश्वर पिता जति पनि मम्मीको हातबाट भयो, यो शरीर बढाउने, यो शरीरलाई बलियो बनाउने परमेश्वर तपाईँले बनाउनु भयो। एकचोटि फेरि पनि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गरौँ। अनि यो शरीर बनाउनु भयो, भोजन आमाले खुवाउनु भयो, शरीरलाई नसा हड्डीलाई तागत परमेश्वरले दिनुभयो। अनि हामी लत्रेको बेला, ढलेको बेला, यो शरीर मरेतुल्य भएको बेला वचन वचनबाट उठाउनु भयो। हामी सबैका अग्रज अगुवा, साथै मेरो अग्रज अगुवा हुनुहुन्छ यसै केन्द्र र सम्पूर्ण देश विदेशकै प्रमुख उपप्रमुख म्याम हजुर सर हजुरलाई शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहे। सम्पूर्ण आत्मिक जन लिडरहरूमा शिर झुकाई नम्र नमन म गीता दियालको तर्फबाट र हिगुवापट्टि शाखाका उपप्रमुखको तर्फबाट शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहे। र हिगुवापट्टि शाखाका प्रमुख जीवन सर हजुरमा पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। उहाँकै कारणले ईश्वर चिने, आज पनि महिमामा आउनु भएको छ, साथै कहाँ बस्नु भएको छ होइन त स्टेजमा आज आउनु भएको छैन र उहाँ भन्नुहुन्छ जहाँ बसे नि परमेश्वरको महिमा हो पिता, धन्यवाद। उहाँलाई नै आशिष परिसक्यो र सम्पूर्णलाई धन्यवाद गर्दै म गवाही र वचनतिरै जान चाहे। त पिता परमेश्वर मलाई ठुलो ठुलो गवाही दिनुभएको छ। मेरो सर हजुर विदेशमा हुनुहुन्थ्यो, मलेसियामा हुनुहुन्थ्यो, एकदम गोडा नचलेर काट्नुपर्ने अवस्था थियो। परमेश्वर पिता जब हजुरको राज्यमा 2 हप्ता जुटे अनि 3 हप्ता परमेश्वरले तीनौँ हप्तामा सँगै महिमा गर्ने परमेश्वरले बनाउनु भयो र अनगिन्ती कुराहरू बार्नु भएको थियो। सम्पूर्ण कुरा खाने योग्यको बनाएर आज सँगै कारमा लिएर हिँड्ने परमेश्वरले बनाइदिनु भयो। उहाँको लागि पनि शिर झुकाई नम्र नमन व्यक्त गर्दै ईश्वरको आशिष परिसक्यो भन्न चाहन्छु। मलाई पायस थियो, मेरो छोराहरूलाई पायस थियो, अनि त्यो पायस अनि नानीमा घमण्ड रिस त्यो सबै पानीले पखाले चाहिँ पखालिदिनु भयो। सुरुमा महिमा जुटे माग्नुपर्छ, पितालाई मागिराखे, आय स्रोत माग्न जानिनँ हजुर, त ऋणको मार्गबाट मागेको जति दिनुभयो। फेरि मलाई पिताले भन्नुभयो अब आय स्रोत माग भनेपछि आज मेरो घरमा 7 जना परिवार छौँ, नानीसँग, सानो नातिनीसँग त छनैजनालाई जागिर परमात्माले आफूलाई पुग्ने पुरा गर्नुभयो र जति छ त्यसमा सन्तुष्ट रहने मन परमेश्वरले दिनुभयो। हिजोको दिनमा अरूमा जति छ त्यति होस् भन्न मन लाग्छ, आज जति छ त्यतिमा रमाउने मन परमेश्वरले दिनुभयो। शाखामा त कति गवाई हजुरहरूलाई भनिरहनै पर्दैन, धेरै गवाई दिनुभएको छ होइन। हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाइदिनु भएको छ, कान नसुन्नेलाई कान सुन्न सक्ने बनाइदिनु भएको छ, आवाज नखुलेकोलाई आवाज खुल्ने बनाउनु भएको छ। अघि म्यामले भन्नुभयो नि, हामी खराब तत्त्वलाई टोक्ने किरा होइन, क्यान्सर रोगलाई नै हटाउने शक्ति सामर्थ्य पिताले दिनुभएको छ, अनगिन्ती गवाई दिनुभएको छ। यो समय म यहाँ आएर बोल्न चाहिँ मलाई एकदमै काम छुट्छ है, एकदम डर लाग्छ। यहाँभन्दा अघि चाहिँ मेरो गवाई नआइदिए नै हुन्थ्यो जस्तो लाग्छ, तर यो समय चाहिँ मलाई पिताले एउटा वचन दिनुभयो। अनि त्यो वचन चाहिँ मैले धेरै समय पहिल्यै पढेको थिएँ। जब होइन साथराको वचन लगाएर पढ्न पाए त के के नै हुन्छ जस्तो हुन्थ्यो नि त। अनि सुरुमा महिमामा जुट्दा मैले यो वचन पढेको थिएँ, त्यसको अर्थ खोलिदिनु भएको थिएन। पत्रुस होइन, पत्रुस 4:5 र कतिमा छ, 17बाट छ है। किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र बुद्धिमान होइन, बुद्धि र न्याय हुने समय आएको छ। यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नसुन्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के होला? यसै कारण परमेश्वरको इच्छा बमोजिम दुःख गर्नेले भलाइ गरून् र तिनीहरूले आफ्नो विश्वास योग्यता सृष्टिकर्ताका सुम्पिउन् भन्नुभएको छ होइन। यसको अर्थ मलाई परमेश्वरले के दिनुभयो, यो चाहिँ म सुरुमा जुटेको बेला पढेँ। भन्नुभएको छ नि, पढ्छस् तर पढ्दैनस्, सुन्छस् तर सुन्दैनस्, बोल्छस् तर बोल्दैनस् होइन। यसको अर्थ पनि भयो। र यो कसरी भयो भन्दा न्याय अब परमेश्वरको सन्तानबाट सुरु हुँदैछ अरे के। जति पनि मेरो मुखबाट निस्केका यी गवाही, यी वचनले हजुरहरूको घर परिवार त जति पनि होइन अन्न आर्जन बिजनेसमा नि आशिष परिसक्यो भन्दै आज म्याम हजुर सर हजुरको मुखबाट फेरि पनि छोटो थोरै समय ढिला ढिला आउँछु, धेरै लिएर जानुपर्छ भनेर मन गरेको छु। यसमा नि पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा।
सर्वशक्तिमान यसै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साथै यसै ईश्वरीय मार्ग भजन मण्डलका हाम्रा सुशीला म्याम, प्रकाश सर र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरू, माथि स्टेजमा बस्नुभएका तथा सम्पूर्ण तल बस्नुभएका हाम्रा जीवित सन्तानहरूलाई म प्रतिभा गुरुङको तर्फबाट आदरणीय नमस्कार व्यक्त गर्न चाहन्छु। र म चाहिँ अहिले युकेबाट आएको, हिजो मात्रै पोखरा आएर आज नै शाखा जानुपर्छ भन्ने मन बनाएर चाहिँ आज बिहानै दुकुरेर आएको छु है। यसमा नि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र म ईश्वरलाई चिनेको आज 7 वर्ष लागेको छ। मलाई त्यस समयमा ग्रहण चङ्गाई गर्नुहुने त्यति बेला त के अवस्थामा आएको थिएँ मलाई पनि थाहा छैन। त्यसैले मलाई चङ्गाई गर्नुहुने, मलाई ग्रहण गर्नुहुने म्याम सरज्यूहरू जो पनि हुनुहुन्छ उहाँलाई एकदम आत्मैबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यहीँ पोखरामा बस्दाखेरि चाहिँ म काजी पोखरी शाखामा जुट्ने गर्थेँ र हाम्रा भीम बाबा र हाम्रो स्वर्गीय आमा र उहाँका सम्पूर्ण परिवार तथा त्यहाँका हाम्रा सम्पूर्ण लिडरजनहरूलाई पनि म आत्मैदेखि नै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने त मेरै भाइको कारणले। मेरो भाइ सानै थियो त्यति बेलाको समयमा 5-6 वर्ष मात्रै थियो होला। उसलाई चाहिँ ब्रेनमा चाहिँ पानी जमेको कारणले गर्दाखेरि चाहिँ हामी धेरै हस्पिटल धायौँ होइन, धामी झाँक्रीमा गएका थियौँ, धेरै सम्पत्ति फालेका थियौँ, तर केही भएको थिएन है। तर हामीलाई चाहिँ मेरो मम्मी बाबाबाट नै सुनेको मैले चाहिँ है, भाइलाई लिएर आएँ। म कलेज ड्रेसमै भागेर आएको थिएँ, कलेजमा नभनिकन है, कलेजबाटै भागेर ईश्वरको राज्यमा आएको थिएँ। त्यो दिनमा मेरो भाइ त्यो दिनमा पनि यहीँ आएर वाक्ने है, टाउको दुख्यो भनेर रुने कराउने गर्थ्यो। त्यति बेलाको समय त के थियो मलाई पनि थाहा छैन, ईश्वर भन्ने के हो पनि थाहा थिएन। मानिसहरू यहाँ गाउने, भजन गाउने, नाच्ने गर्थ्यो, के गरे थाहा छैन, त्यही पनि आए बसे। त्यसरी नै अनि मेरो भाइको पनि दुईचोटि अपरेसन गऱ्यो हामीले ब्रेन ट्युमरको, 24 घन्टामै दुईचोटि अपरेसन, 5 वर्षको बच्चालाई गर्दा कस्तो भयो होला होइन। त्यही पनि हामी परमेश्वरमै जुट्ने गऱ्यौँ, अब कहीँ गएर भएन, परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा जुट्ने गऱ्यौँ। डक्टरले मेरो भाइलाई समय दिएको थियो, 6 महिना कि त वर्ष दिन मात्रै बाँच्छ भनेको थियो, तर ईश्वरको राज्यमा आयो। ऊ सानै हुँदा पनि केही नबुझ्दा पनि उसले भजन गाउने, गवाई भन्ने, स्टेजमा आएर एकदम अन्य भाषा गर्ने गर्थ्यो मेरो भाइ। अहिले त छैन है, तर डक्टरले 6 महिना वर्ष दिनको दिएको थियो, तर ऊ 6 महिना बाँचेको थियो है। यसमा नि ईश्वरलाई धन्यवाद। त्यसरी नै मेरो घर परिवारमा पनि एकदमै नै दुष्ट शैतानले काम गरेको थियो। महलमा बसेको थिएँ है, सडकको बास गराइदियो। बिहान खायो भने बेलुका के खाने हाम्रो त्यो अवस्थामा पुऱ्याएको थियो हामीलाई दुष्ट आत्माले। हामी आफ्नै घर छोडेर भाडामा बसेर एकदमै गाह्रो अवस्थामा थियो। त्यही पनि हामी कहिले पनि दुःख मन गरेनौँ। हाम्रो साथ परमेश्वर हुनुहुन्छ, हामी परमेश्वरमा छौँ, परमेश्वर हामीमा हुनुहुन्छ भनेर हामी हर दिन लामाचौर आउने, काजी पोखरी जाने गर्थ्यौँ। हामी कहिले छोडेनौँ, परमेश्वरले पनि हामीलाई कहिले पनि छोड्नु भएन है। त्यसैले हामीलाई आज उच्चमा राख्नुभएको छ हाम्रो पिताले। त्यसरी नै हामी यहाँ युके जाने समयमा पनि एकदमै गाह्रो भएको थियो। हाम्रो धन सम्पत्ति भनेको त हामीसँग केही पनि थिएन हो, हामीसँग भएको पनि हामीले सबै बेचेर एकदमै हामी जाने प्रोसेसमा गरेको थियो। त्यही पनि दुष्ट आत्माले धेरै रोकावट लिएर आएको थियो, हामीलाई जानै नपर्ने, जानै नदिने अवस्थामा पनि पुऱ्याएको थियो होइन। उहाँ पुग्यौँ हामी, परमेश्वरले हामीलाई पुऱ्याउनु भयो। मेरो पुरै फ्यामिली नै युकेमा हुनुहुन्छ अहिले होइन, म मात्रै होइन, मेरो पुरै फ्यामिली हुनुहुन्छ। त्यहाँ गएर पनि हामीले कसैलाई चिनेको थिएन, के खाने के लाउने केही थिएन, तर परमेश्वरको सन्तान भएपछि यति ढुक्क मनको हुनु, जहाँ जानुहुन्छ परमेश्वरको सन्तान भेटाउनुहुन्छ है। उहाँ गएर पनि हामीलाई चप्पलदेखि के खान्छ के लाउँछ, सुत्दाखेरि ओढ्ने ओछ्याउने छ कि छैन भनेर परमेश्वरकै सन्तान हाम्रो पास खुद आएर भोलिकै दिनमा गएकै दिनमा हामीलाई मिठो मिठो पकवान खुलाएर हामीलाई राखिदिनु भयो। यसमा नि धन्यवाद दिन्छु उहाँहरूलाई पनि है। भर्खर गएको नचिनेको समयमा पनि उहाँहरूले आफ्नै सन्तान हो, परमेश्वरको सन्तान ऊ मेरो सन्तान भनेर हामीलाई त्यति विधि गर्नुभयो। उहाँहरूलाई नि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसरी नै गएपछि हामीलाई अब हाम्रो पेपर वर्कहरू थियो, अब काम पाउने नपाउने केही थाहा थिएन। जान त गयो, काम कहाँ खोज्ने, कसलाई भनेर पाउने भन्ने थियो। तर हामी गएको 28 दिनमा नै हामीले काम पायो, बुवा र मैले है। यसमा नि ईश्वरलाई धन्यवाद। दुईजनै काममा गयौँ। अनि म त नर्सिङ पढेर गएको, तर म वेयर हाउसमा काम गर्थेँ है, मलाई केही लाज छैन, म वेयर हाउसमा काम गर्थेँ। मेरो बुवा पनि अझै गर्नुहुन्छ। अनि मैले मेरो नर्सिङको सिभी त मैले जताततै छाडेको थिएँ, तर मैले काम पाएको थिएन। तर भन्छ नि हरेस नखानु है, धैर्य गर। मेरो बुवाले भन्नुहुन्छ धैर्य, धैर्य नै मेरो लागि मेरो जीवनको एकदमै ठुलो शब्द बनेको थियो, परमेश्वरले दिनुभएको है। धैर्य गरे नै बसेँ। म वेयर हाउसमा काम नजाँदै मलाई फोन आयो, हाम्रो यहाँ चाहिँ धेरै नेपालीहरू छ, तिम्रो सिभी पनि एकदम स्ट्रङ रहेछ, राम्रो रहेछ, तिमी जस्तो स्टाफ हामीलाई चाहिन्छ, आऊ भन्नुभयो है। मेरो काम त लागिसकेको थियो है, मैले भने म आउँदिनँ भने। त्यसको 4-5 दिनमै फेरि पनि कल आयो, होइन तपाईँ आउनै पर्छ भन्नुभयो। त्यो दिनमा मेरो छुट्टी थियो, म गएँ, मैले दुईतिरै काम पाएँ। एक महिनामै मैले दुईतिर काम गर्ने मैले योग्य परमेश्वरले बनाउनु भयो, त्यसमा नि धन्यवाद। अनि त्यसरी नै काम गर्दै गयो गर्दै गयो। त्यसको केही समयमा चाहिँ हामीलाई गाह्रो भयो, काम पाउन अलिकति कम भयो। महिनामै 4-5 दिन मात्रै काम पाउने, अब विदेशको ठाउँमा बसेपछि त 4-5 दिन महिनामा काम गरेर पुग्दैन, 5 जनाको फ्यामिली है, गाह्रो भयो। त्यसरी पनि हामी परमेश्वरमै जुट्ने गऱ्यौँ, परमेश्वरमा हामीले कहिले घटी कमी गरेनौँ। भन्नुहुन्छ नि, तिमीसँग धन हुँदा नमात्तिनु है, गरिब हुँदा नआत्तिनु भन्नुभएको छ नि। हामी त परमेश्वरकै जय जयकार गर्दै बस्यौँ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्दै है। त्यसरी नै अनि अहिले पनि मेरो ड्याडी त्यही नै काम गरिराख्नुहुन्छ। अहिले उहाँलाई पर्मानेन्टको लागि उहाँले प्रपोजल पाउनुभएको छ है। एजेन्सीबाट काम गरिरहेको थियौँ, उहाँ अहिले पर्मानेन्ट स्टाफको योग्य परमेश्वरले बनाउनु भएको छ। साथै मलाई पनि म काम गरिरहेको ठाउँमा म पर्मानेन्ट स्टाफ भएँ। म यहाँ नेपाल आउनु अलिकति अगाडि मात्रै मलाई मेरो म्यानेजरले भन्यो, तिम्रो अहिलेसम्म केही कम्प्लेन आएको छैन, हामीलाई तिमी जस्तो स्टाफ चाहिएको हो भनेर मलाई म त्यहाँ काम गरेकोमा नि मलाई चाहिँ म्यानेजर त्यहाँ सबै मिलेर चाहिँ मलाई चाहिँ एकदमै उत्कृष्ट कर्मचारी भनेर पनि मलाई सम्मान दिनुभयो, मेरो पुरस्कार दिनुभयो, मलाई सम्मान दिनुभयो होइन। म यहाँ नेपाल आउनु अलि अगाडि मात्रै मलाई चाहिँ सिनियर स्टाफ भएर पनि काम गर्नुपर्छ तिमीले भनेर दिएको थियो। तर म होइन, म नेपाल गएर मलाई गवाइदिनु भन्ने मेरो मन पहिल्यै आइसकेको थियो। त्यसैले होइन म पछि आएर गर्छु म्याम, अहिले त म नेपाल जानै पर्छ भनेर म आएको छु। यसमा नि पितालाई धन्यवाद है। महलको मान्छेलाई रोडमा झारिदिएको थियो, तर आज हेर्नु अहिले त जे खान्छु भने पनि म गर्न सक्छु, जहाँ जान्छु भने नि म गर्न सक्छु। मेरो फ्यामिलीले मलाई यो चाहियो त्यो चाहियो भनेर म ढुक्क साथ दिन सक्ने परमेश्वरले मलाई बनाउनु भएको छ क्या। त्यसैले कहिले पनि परमेश्वरबाट नहट्नुहोला। मानिस हो, मन ढकमक त हुन्छ होइन, किन नहुने, समस्या आउँछ नआउने होइन। म परमेश्वरमा 7 वर्ष भएर त मलाई कति गाह्रो भएको थियो होइन, तर कहिले पनि घटीकपी नगर्नुहोला। परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरमै लागिरहनुहोस्। परमेश्वरले हरेक समस्या पनि धुल बनाएर चट फालिदिनुहुन्छ कि है। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई होस्, मेरो होइन कि परमेश्वरले दिनुभएको मेरो जीवनको गवाई सम्पूर्णमा दबाई होस् र तपाईँहरूको जीवनमा दिनुभएको गवाईले पनि मलाई दबाई होस् भन्दै धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, अन्तरात्मीय पिता प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति महान परमात्मा ईश्वरको लागि र हामी हाम्रो आदरणीय अग्रज प्रकाश सर, सुशीला म्याम हजुरको निम्ति सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति उत्साहित हुन्छौँ, त्यो जति ताली बजाउँछौँ उति दुष्टलाई गाली हुन्छ। जति हामी उत्साहित भएर बस्छौँ उति परमेश्वरले के गर्नुहुन्छ, महिमा दिनुहुन्छ। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज फेरि परमात्मा ईश्वर पिताले मलाई यो महासागरमा खडा गराउनु भएको छ। के बोल्नुहुन्छ त्यो त मलाई थाहा छैन, स्वयं मेरो परमात्मा ईश्वर पिता बोल्दै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनु हुने मेरो दिजु भाउजू र मलाई ग्रहणचङ्गाई गर्नुहुने म्याम हजुरमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र दीपक सर हजुर र विजय सर हजुरमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। विदेशमा रहँदाखेरि एकदमै नेपालमै रहेर एकदमै फिजिकलमा महिमा गरेको अनुभूति दिनुहुन्छ हाम्रो दीपक सर हजुरले। अब त जाने समय पनि भएको छ। परमात्मालाई धन्यवाद, किनकि परमेश्वरले आफ्नो छोरीलाई फेरि आफ्नै महिमाको निम्ति लाँदै हुनुहुन्छ। त्यो पनि परमेश्वरले एकदमै परमेश्वर पिताले त्यो फ्लाइट पनि एकदमै सही सलामतसँग आजको महिमाद्वारा येशू मसीहमा पुरा गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दा त जीवन नै गवाई छ। आज यो महासभामा उपस्थित रहनुहुने शाखा शाखाको अगुवा, अग्रज, लिडर, आत्मिकजन र वाद्यवादनमा रहनुहुने सर हजुर र क्यामराम्यानमा रहनुहुने सर हजुरमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो जीवन पनि अन्धकारमा थियो। हिजोको दिनलाई परमेश्वरले भन्नुभएको छ नि, हिजोको अन्धकारलाई सम्झे तापनि तिमीले गवाई रूपीमा सम्झ भन्नुभएको छ नि। त्यस्तै मेरो जीवनमा पनि अन्धकार थियो। आज परमेश्वर पिताले ज्योति बनाएर राखिदिनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। यसरी रोएर भौतारिएर हिँडेको थिएँ। हिजोको दिनमा म 14 वर्षमा मेरो विवाह भएको, इन्टरकास्ट बिहे भएको। इन्टरकास्ट विवाह हुँदा मलाई न त माइत जान दिनुहुन्थ्यो, न त घरमा जान दिनुहुन्थ्यो। घरमा गए पनि बास थिएन, माइत बसे पनि मेरो बास थिएन। मैले 100 रुपियाँ मात्र मेरो गोजीमा हालेर म रोडमा थिएँ। हिजोको दिनमा जब म परमेश्वरको राज्यलाई नदेखिकन म इराक जस्तो ठाउँमा छिरेँ, मेरो परमात्मा पिता परमेश्वरले मलाई पहिल्यै आफ्नो आमाको गर्भमा चुन्नु भएको रहेछ, तर मैले चिन्न सकेको थिइनँ। म यहाँबाट कुवेत जान्छु भनेर गएको, म श्रीलङ्कामा गएर 1 महिना 1 दिन बस्नु पर्यो, त्यहीँबाट फर्काइदिन्छु भन्नुभयो मलाई। त्यहाँबाट फर्किने भएँ भनेर म एकदम रोएको थिएँ, म ऋणमा डुबेको थिएँ। यति धेरै त्यो दुष्टले काम गरेको थियो कि म यसरी भौतारिएको थिएँ। त्यसपछि म श्रीलङ्कामा गएर 1 महिना 1 दिन बस्दाखेरि मेरो उमेर त मैले 3 वर्ष बढाएर पासपोर्ट बनाइसकेको थिएँ, तर पनि फेरि मेरो उमेर नपुगेर म कुवेत जान पाइनँ। तर परमात्मा पिता परमेश्वरले यस्तो महिमा देखाउनु रहेछ म प्रतिबाट, र परमेश्वरले मलाई इराकमा छिराउनु भयो। इराकमा पुगेको 10 वर्षसम्म मेरो आँखाबाट आँसु पुछिएको थिएन। जुन दिन मैले परमेश्वरको सुसमाचार सुने, तर त्यो दोस्रो वालाले के गर्दो रहेछ त सुन्नै नदिँदो रहेछ। तर पनि मलाई परमेश्वरले यसरी चुनेर लिएर आउनुभयो कि आज परमेश्वरले तिमीहरू पल्लो छेउमा भएकालाई मैले लिएर आउनेछु भन्नुभएको थियो। त्यसै नै आज मेरो परमात्मा पिता परमेश्वरले मलाई लिएर आउनुभयो। माइतको हेला भएर के भएर, घरको हेला भएर के भएर, तर मलाई मेरो परमात्माले आत्माभित्र रहेर म भित्रै भएर काम गरिराख्नु भएको रहेछ। मैले बुझेको रहेनछु, जानेको रहेनछु। परमात्मा हजुरलाई धन्यवाद। तर आज परमेश्वरले त्यसै स्थानमा महिमा दिनुभयो। त्यसपछि म त्यो घरमा पनि मलाई बस्न दिनु भएन, माइत पनि बस्न नदिँदा मैले 100 रुपियाँ लिएर पोखराको ठाउँमा छिरेको थिएँ। मेरो सर हजुरले मलाई म्याम नभन्ने, मैले सर हजुरलाई सर हजुर नभन्ने। मेरो सर हजुर बल खेल्न जानुहुन्थ्यो, म विवाह भएछ भन्ने थाहै हुन्थेन। म सर हजुरसँग सँगसँगै बल खेल्न जान्थेँ, म बुहारी भन्ने मलाई पत्तो थिएन। त्यस्तो अवस्थामा म विवाह गरेको थिएँ र म यति धेरै ऋणमा डुबेँ। मेरो सर हजुरलाई मलेसियामा पठाएँ, मलेसियाबाट रित्तै फर्केर आउनुभयो। यति धेरै ऋण भयो, जहाँ पठाउँछु त्यहीँबाट क्यान्सल हुँदै फर्किनुहुन्छ। अनि म जब इराकमा छिरेँ, इराकमा छिरिसकेपछि सर हजुर नेपालमै। आज मेरो सर हजुरले के गर्नुभएको छ भने फोन गर्यो भने फलानाको होटेलमा रक्सी खाएर बसेको छ, च्याङकुटी पारेर उचालेर घर लैजानुपर्छ। भोलि फोन गर्छु, तेरो सर हजुर त रक्सी खाएर कहाँ छ, बाँसको गाँजातिर कता छ, आज तेरो सर हजुर त यस्तो फलानु ठाउँमा छ, यस्तो खबर सुन्थ्यो भने जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यही दिनदेखिबाट मेरो सर हजुरले पनि जागिर गर्ने योग्यको परमेश्वर पिताले गराउनु भयो। परमात्मालाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा हिजोको दिनमा त्यही समाजमा मैले ऋण माग्दाखेरि 1 घन्टामा 1000 खोजे पनि 500 रुपियाँ ब्याज दिनु पर्थ्यो भने आज उहाँहरूकै अगाडि मेरो परमात्मा पिता परमेश्वरले उहाँहरूलाई नै ऋण दिन सक्ने योग्यको मेरो ईश्वरले गराउनु भएको छ। पिता, यो ख्याल ख्यालको ईश्वर होइन रहेछ, आज सत्यताको ईश्वरमा यो महासागरमा भेटाएका रहेछौँ। सानो शाखा भनेर हेला नगर्नुहोस्, किनकि आज परमेश्वर पिताले सानो ठानो परमेश्वरले एकजनादेखि दुईजना रहेको ठाउँमा पनि परमेश्वरले यस्तो महिमा, यस्तो आशिष परमात्मा पिता परमेश्वरले दिनुहुन्छ। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाममा यसरी रोएर हिँडेको थिएँ। मेरो 7-7 वर्ष 8 वर्षसम्म मेरो आँखाको आँसु पुछिएको थिएन, दुइटै ब्रेस्टबाट पिप र रगत बग्थ्यो। एकदम म त मान्छे त कालै हो, तर पनि यस्तो अगार जस्तो मेरो शरीर भएको थियो। 35 केजी भएर म 8 वर्षपछि इराकमा फर्केर जाँदा आगोभित्रै पसालेर तँलाई पठाएको हो भनेर भन्नुभएको थियो। तर म भित्र भएको त्यो 7 वर्षको बिरामी मलाई थाहा थिएन। जब मैले परमेश्वरको राज्यमा आएर परमेश्वरमा उद्धार छ भने रोमी 10:9 अङ्गीकार गरेँ, 7 वर्षको बिरामी म 7 दिनमा निको भएको। त्यसैले परमेश्वरको राज्यमा परमेश्वर हुनुहुन्छ, मेरो परमात्माले काम गर्नुहुन्छ भनेर जय जयकार र प्रशंसा गरेर हिँड्ने आज परमेश्वरले गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरले रोगीलाई मात्रै होइन, परमात्मा पिता परमेश्वरले मेरो जागिरमा पनि आशिष दिनुभएको छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो साहुनीले मलाई मोबाइल छुनै नदिने, यस्तो कडा। मेरो बुहारी चाहिँ आएपछि मङ्गलबारको दिन त झन् मलाई छुनै नदिने। अनि मैले मेरो साहुनीसँग जब म त महिमामा जुट्नुपर्ने त्यो समयमा त अन्य भाषा मङ्गलबार नै हुन्थ्यो। अनि मैले परमेश्वरसँग मागेँ, पिता आज त त्यो बुहारी आउनुभयो अनि मैले हजुरको महिमा गर्न पाउँदिनँ, परमात्मा हजुरले यो मङ्गलबारको दिन होइन बरु बिहिबारको दिन आउने गराइदिनुहोस् न, उहाँको सोचलाई परिवर्तन गराइदिनुहोस् न, उहाँको जागिरलाई पनि परिवर्तन गरिदिनुहोस् न, उहाँलाई पनि घाटा नहोस् मलाई पनि घाटा नहोस्, म त हजुरसँग हजुरको राज्यमा महिमा गरेर हिँड्ने इच्छा छ भनेर मनदेखि मैले मेरो परमेश्वरको वचनलाई सम्झेँ। परमेश्वरले भन्नुभएको छ, तिम्रै जिब्रोमा जीवन छ, तिम्रै जिब्रोमा मृत्यु छ भनेको वचनलाई सम्झेपछि आज त म जे बोले त्यही परमेश्वरले पुरा गर्नुहुँदो रहेछ भनेर त्यो मैले परमेश्वरसँग जाहिर राखेको थिएँ, निवेदन पेश गरेको थिएँ त परमेश्वर पिताले आज पुरा गरेर आज 10 वर्ष भयो, आज परमेश्वरको इराकमा गएर महिमा गर्न आज पाएको छु त परमात्मालाई धन्यवाद। जय।
मैले परमेश्वरसँग त्यो मागेको थिएँ त परमेश्वर पिताले के गर्नुभयो त? मलाई त्यो साउनी मङ्गलबार आउने साउनीलाई बिहिबार नै आउने योग्य गरेर आज परमेश्वरको महिमा गर्न पाउने पिताले गराउनु भयो। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा यस्तो महासागरमा उपस्थित गर्ने समय दिनुभयो। सम्पूर्ण सर हजुर म्याम हजुरलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। समय अनगिन्ती छ। आगामी दिनमा फेरि परमेश्वरले महिमा गर्दै गर्दा इराकमा गर्दा फेरि पनि यस स्थानमा खडा गराउनुहुनेछ भन्दै परमात्मालाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा हाम्रो सर हजुर म्याम हजुरको लागि फेरि पनि जोरदार तालीले सम्मान गर्दै हजुर सम्पूर्ण सर हजुर म्याम हजुरबाट एकै मुष्टमा सुसम्मान व्यक्त गर्दै म ओजेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।